सम्पूर्ण सरमिश्रमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 भाद्र 18 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सरमिश्रो, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्न, साङ्घाई सहयोग सङ्गठन एससिओ प्लसको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली कहिले चीन प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2082 भदौ 14 गते। सम्मेलन आयोजना सन् 2025 अगस्त 31देखि सेप्टेम्बर 1, तियानजिन, चीन। सो सम्मेलनमा नेपालका प्रधानमन्त्री ओलीसहित रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सहभागिता रहेको। चीनको तियानजिनमा भएको एससिओ शिखर सम्मेलनमा सी जिनपिङ, भ्लादिमिर पुटिन, नरेन्द्र मोदीको भेटले विश्व व्यवस्थामा नयाँ समीकरण र सन्तुलनको सन्देश दिएको, अमेरिकासँगको चिसो सम्बन्ध र दबावका बीच भारत, चीन र रुसको निकटता बढ्दै गएको देखिएको र जसले पश्चिमी वर्चस्वमा चुनौती दिने सङ्केत गरेको र तीन नेताको भेटलाई एसियाको युग सुरु भएको सन्देशका रूपमा पनि हेरिएको, जहाँ भारतले रुस र चीनसँगको सम्बन्धलाई प्राथमिकता दिन थालेको। नेपालले एससिओ भित्र क्षेत्रीय सहयोग अभिवृद्धि गर्ने आफ्नो प्रतिबद्धतालाई सदैव कायम राख्ने बताउँदै प्रधानमन्त्री ओलीले साङ्घाई भावनालाई समर्थन गर्दै मित्रता, साझेदारी र असल छिमेकी सम्बन्धलाई बलियो बनाउन जोड दिनुभएको। प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सीसँग चीन भारत लिपुलेख सहमतिप्रति आपत्ति जनाउनु भएको थियो। सन् 1996मा चीन, रुस, काजाकिस्तान, किर्गिस्तान र ताजिकिस्तानबीच साङ्घाई फाइभ नामक क्षेत्रीय समूह बनेको थियो र सन् 2001मा उज्बेकिस्तान समेत सामेल भएपछि यसलाई औपचारिक रूपमा साङ्घाई सहयोग सङ्गठन, साङ्घाई कोअपरेसन अर्गनाइजेसन नाम दिएको थियो। हाल चीन, रुस, भारत, पाकिस्तान, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस गरी 10 पूर्ण सदस्य छन्। प्रश्न नम्बर 2, सरकारले 32औं प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? चन्द्र कुबेर खापुङ। विक्रम सम्वत 2082 भदौ 13 गते बसेको मन्त्रीपरिषद बैठकले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख तथा प्रहरी अतिरिक्त महानिरीक्षक खापुङलाई आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको। हालका प्रहरी महानिरीक्षक दीपक थापा यही भदौ 18 गते अवकाशमा जाने भएपछि सरकारले खापुङलाई नयाँ आइजिपी नियुक्त गरेको। भदौ 19 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीका 32औं महानिरीक्षकमा खापुङ नियुक्त भएका। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3मा रहेको छ, मिस नेपाल वर्ल्ड 2025को उपाधि जित्ने प्रतिभा को हुन्? लुना लुइटेल। The hidden ट्रेजरले आयोजना गरेको मिस नेपालको 31औं संस्करणमा 25 प्रतियोगीलाई पछाडि पार्दै भोजपुरकी लुनाले मिस नेपाल वर्ल्डको ताज पहिरेकी। युनिभर्सिटी अफ सिडनीबाट पब्लिक हेल्थमा स्नातकोत्तर अध्ययनरत लुना यसअघि सन् 2015मा मिस टिनको पहिलो उपविजेता बनेकी थिइन्। प्रतियोगितामा दीपशिखा नेपाल मिस नेपाल कस्मोको ताजसहित पहिलो उपविजेता बनिन्। विक्रम सम्वत 2082 भदौ 14 गते गोदावरी सनराइज कन्भेन्सन सेन्टरमा आयोजित मिस नेपालको ग्रान्ड फिनालेमा उरुसा भण्डारी उपविजेता बन्दै मिस नेपाल इन्टरनेसनलको ताज जितिन्। जापानमा हुने मिस इन्टरनेसनलमा उनले नेपालको तर्फबाट प्रतिनिधित्व गर्नेछन्। सोनी घले प्रतियोगितामा मिस नेपाल अर्थ 2025 घोषित भएकी। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा रहेको छ, सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 भदौ 13 गते नेपाल सरकारले मुगु जिल्लाको मुगुम कामरोङ गाउँपालिकामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय गरेको। वन मन्त्रालयको प्रस्तावमा भदौ 13 मा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको। यसअघि विक्रम सम्वत 2032 मा मुगुमा रारा राष्ट्रिय निकुञ्ज स्थापना भएको थियो। त्यस्तै डोल्पाको से फोक्सुण्डो राष्ट्रिय निकुञ्जसँग जोडिएको मुगुम कार्मरोङ गाउँपालिकाको दोल्फो क्षेत्र करिब 906 वर्ग किलोमिटर भूभागलाई छुट्याएर छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा गरिएको। यससँगै नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या 13 पुगेको। प्रश्न नम्बर 5, नेपालको पहिलो पूर्ण खोप सुनिश्चित तथा बिगोपना जिल्ला कुन हो? डोटी। त्यस्तै प्रश्न नम्बर 6, नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2067 भदौ 28 गते। प्रश्न नम्बर 7, नेपाल राष्ट्र बैङ्कले नेपालका विभिन्न 10 वाणिज्य बैङ्कको विस्तृत सम्पत्ति गुणस्तर ऋण पोर्टफोलियो परीक्षणका लागि कुन देशको लेखा परीक्षण संस्थासँग सम्झौता गरेको हो? बङ्गलादेशको Howlader Yunus and Company Chartered Accountants। प्राविधिक तथा वित्तीय प्रस्तावको संयुक्त मूल्याङ्कनमा उच्चतम अङ्क प्राप्त गरेको हाउलदार युनुससँग ऋणको पोर्टफोलियो समीक्षा गर्न यो संस्थासँग राष्ट्र बैङ्कले सम्झौता गरेको। प्रश्न नम्बर 8, नोबेल पुरस्कार पाउने सबैभन्दा ज्येष्ठ लेखिका को हुन्? डोरिस लेसिसिङ, 88 वर्ष। पर्सिया अर्थात् हालको इरानमा जन्म भई जिम्बाब्वेमा हुर्किएकी र पछि बेलायतको नागरिक बनेकी डोरिस लेसिसिङले सन् 2007 को साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरी सबैभन्दा बढी उमेर 88 वर्षमा नोबेल साहित्य पुरस्कार विजेताको कीर्तिमान कायम गरेकी। प्रश्न नम्बर 9, नेपाल आइडल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? गङ्गा सोनाम, सिन्धुपाल्चोक। विक्रम सम्वत 2082 भदौ 15 गते ललितपुरमा भएको ग्रान्ड फिनालेमा उत्कृष्ट 4 प्रतिस्पर्धीलाई पछि पार्दै सोनाम विजेता बन्नुभएको। विजेता सोनामले रु 25 लाख नगद पुरस्कार प्राप्त गर्नुभएको। प्रतियोगितामा बबिता थापा मगर दोस्रो, दर्शना गान्धारी तेस्रो, अभिनय खाती चौथो र मिलन मानन्धर पाँचौं हुनुभएको। 2082 जेठ 2 गतेदेखि सुरु भएको नेपाल आइडल सिजन 6 को मुख्य निर्णायकमा न्यु बज्राचार्य, इन्दिरा जोशी, कालीप्रसाद रिजाल रहनु भएको। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय कविता महोत्सव 2082 मा उत्कृष्ट 10 भित्र पर्न सफल भई पुरस्कृत हुने प्रतिभा को को हुन्? अविनाश भट्टराई सिराहा, कर्ण सञ्जय मोरङ, किशन पौडेल मकवानपुर, गोमा श्रेष्ठ लमजुङ, चन्द्रमणि चापागाई नवलपरासी, तुलसी केसी रुकुम पश्चिम, निर्मा रमा सुवेदी मकवानपुर, समुएल कोइराला विश्वकर्मा सुनसरी, सन्ध्या महर्जन ललितपुर र सिर्जल अविरल चितवन। पुरस्कार जनै 40,000 रुपियाँ र ताम्रपत्र। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा विक्रम सम्वत 2082 भदौ 16 गते आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उत्कृष्ट कवि कवयित्रीलाई पुरस्कार प्रदान गरिएको। प्रश्न नम्बर 11, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? सन् 2023 2027। प्रश्न नम्बर 12, देशको तेर्सो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरिएको हो?
विक्रम सम्वत 2079 पुस 17 गते। प्रश्न नम्बर 13, नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरेको वनस्पति कुन हो? चिराइतो। प्रश्न नम्बर 14, इन्डियन चेम्बर अफ कमर्सले बैङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्ने दक्षिण एसियाकै प्रतिष्ठित award Emerging Asia Banking Conclave and अवार्ड्सबाट सम्मानित हुने नेपाली वित्तीय संस्था कुन हो? गरिमा विकास बैङ्क लिमिटेड, सन् 2025 अगस्त। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15मा रहेको छ, ग्लोबल पिस इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 76औँ। शान्तिपूर्ण देशको सूचीमा नेपालले आफूलाई गत वर्षभन्दा 4 स्थान सुधार गरेको। अस्ट्रेलिया स्थित गैर सरकारी संस्था Institute for Economics and Peace आइइपीले 163 मुलुकको अध्ययन गरी सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल 76औँ स्थानमा रहेको। यस प्रतिवेदन अनुसार भुटान दक्षिण एसियाकै पहिलो शान्तिपूर्ण मुलुक बनेको छ। दक्षिण एसियाली राष्ट्रको स्थिति: भुटान स्थान 21, नेपाल 76औँ, श्रीलङ्का 97, भारत 115, बङ्गलादेश 123, पाकिस्तान 144 र अफगानिस्तान 158। प्रश्न नम्बर 16, नेपालमा पुस्तकालय दिवस कहिले मनाउने गरिन्छ? भदौ 15 गते। विक्रम सम्वत 2082को नारा हाम्रो पुस्तकालय हाम्रो भविष्य संस्करण 18औँ मनाउन थालिएको विक्रम सम्वत 2065 राजा गिरिवार युद्ध विक्रम शाहको शासनकालमा विक्रम सम्वत 1869 भदौ 15 गते पुस्तकालय बनाउने सम्बन्धी कानुनमा लालमोहर लगाएको स्मृतिमा हरेक वर्ष भदौ 15 गतेलाई पुस्तकालय दिवसको रूपमा मनाउने गरिएको। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17मा रहेको छ, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल। प्रश्न नम्बर 18, नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? गण्डकी विश्वविद्यालय, गण्डकी प्रदेश। प्रश्न नम्बर 19, सङ्घीय सरकारले देशभर 23 नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 भदौ 9 गते। इलाका प्रशासन कार्यालय स्थापनाका लागि तोकिएका स्थान: 1, सिरिजङ्गा ताप्लेजुङ, 2, हलेसी खोटाङ, 3, घोडाखोरी ओखलढुङ्गा, 4, सुखीपुर सिरा, 5, धनुषाधाम धनुषा, 6, बलरा सर्लाही, 7, पोखरिया पर्सा, 8, दुधौली सिन्धुली, 9, टोखा काठमाडौँ, 10, धो डोल्पा, 11, खत्यात मुगु, 12, राजकोट कालीकोट, 13, कोल्टी बाजुरा, 14, देउरा बझाङ, 15, साफेमगर अछाम, 16, बिपी नगर दोती, 17, गोकुलेश्वर दार्चुला, 18, मेलौली बैतडी, 19, हेडङ्गवा सङ्खुवासभा, 20, गैंडवा रूपन्देही, 21, भीमा तनहुँ, 22, चितगङ्गा अर्घाँची र 23, खैरेनी चितवन। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।